रेडी? मैले विदेशमा पाउने तलब सुविधा नेपालमै पाएँ, त्यसो भएर म विदेश कहिले पनि लागिनँ। सेफ कृष्ण काजी बस्नेत। नमस्कार, कार्यक्रम सेफ नेभर रिटायरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हरेक साता झैँ यो साता पनि म एकजना सेफको साथमा अब एक घन्टाको लागि कार्यक्रम सेफ नेभर रिटायर फेसबुक लाइभमा रहनेछु। आउनुहोस्, कार्यक्रममा ढिला नगरिकन आजका अतिथिलाई स्वागत गरौँ। उहाँले सन् 1981मा एभरेस्ट सेराटन होटलबाट आफ्नो सेफ जीवनको सुरुवात गर्नुभएको थियो। एभरेस्ट होटलमा करिबन 5 वर्ष काम गरेपछि उहाँ हिमालयन होटल कुपन्डोलमा आइपुग्नुभयो। उहाँलाई कुपन्डोलमा मौका दिने अर्का लिजेन्ड सेफ हुनुहुन्थ्यो नरहरि अधिकारी। करिबन 2 वर्ष त्यहाँ बिताएपछि उहाँको सेफ जीवनले एउटा नयाँ फड्को मार्यो। उहाँ याकानेटी होटल दरबार मार्ग पुग्नुभयो। याकानेटी होटलमा काम सुरु गरेको 7 वर्षभित्र नै उहाँ सुसेफमा प्रमोट हुनुभयो। उहाँले सन् 2008मा एक्जिक्युटिभ सेफको उपाधि पनि पाउनुभयो र नेपालमा एउटै होटलमा 10 वर्ष एक्जिक्युटिभ सेफ चलाउने उहाँ अहिलेसम्मकै एकमात्रै व्यक्ति हुनुहुन्छ। आफ्नो 37 वर्षे होटल जीवनमा उहाँ 2 पटक इन्डियामा हायात होटलमा ट्रेनिङको सिलसिलामा पनि पुग्नुभएको छ। सन् 1997मा नेपाली खाना बोकेर नेपाली खाना प्रमोसनको लागि उहाँ मस्को पनि पुग्नुभएको थियो। सन् 2015मा पनि उहाँले चाइनामा कुलिनरी कम्पिटिसनमा पनि भाग लिनुभएको थियो। आउनुहोस्, कार्यक्रममा ढिला नगरिकन आजका अतिथि सेफ कृष्ण काजी बस्नेतलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, यहाँलाई कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते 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 नमस्ते।
आरामै हुनुहुन्छ सर?
एकदम ठिकठाक।
हाम्रो यो कार्यक्रम सेफ नेभर रिटायर सरले हेर्नुभएको छ,
हेरेको छु।
कस्तो लाग्छ सरलाई? यो कार्यक्रम ठिकै छ जस्तो लाग्छ कि अब नेपालमै नभएको कार्यक्रम, पहिलो कार्यक्रम यस्तो कार्यक्रम जहाँ सेफले बोल्न पाउने कार्यक्रम, त्यो भनेर अलिकति केही प्रतिक्रिया सरले दिनु पऱ्यो भने के भन्नुहुन्छ?
तपाईँले सही कुरालाई सही ढङ्गले व्याख्या गर्नुभएको छ, त्यसमा भन्ने कुरै भएन। यो एकदम प्रोफेसनल मान्छेहरूको लागि एकदम राम्रो प्रोग्राम हो।
हजुर, यो कार्यक्रममा धेरै लिजेन्ड सेफहरूसँग हामीले के अन्तर्क्रिया गर्ने कार्यक्रम सौभाग्य पाए, कार्यक्रम गर्ने सौभाग्य पायौँ हामीले। सरलाई पनि यो कार्यक्रम सम्बन्धी केही अब त्रुटिहरू छ, यो कार्यक्रम यस्तो भइदिएको हुन्थ्यो अझ यो स्तरभन्दा माथि पुग्छ जस्तो केही लाग्छ सर? व्यक्तिगत रूपमा केही सजेसन दिनु पऱ्यो भने?
पहिला त मलाई यो सेफ नेभर रिटायर भन्नासाथै यो कार्यक्रम मलाई राम्रो लाग्यो होइन। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ सेफहरू पनि क्याटेगोराइज गरेर लानुभयो भने अझै राम्रो हुन्छ, नत्र मिक्स मास होला भन्ने डर हुन्छ।
हजुर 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 हजुर। कोबाट प्रेरित भएर सेफ कृष्ण काजी आज सेफ बन्यो त?
मेरो दाइ नै एजुकेटेड सुसेफ हुनुहुन्थ्यो एभरेस्ट सेराटनमा। उहाँले चाहिँ मलाई होटल लाइनमा काम गर्न प्रेरित उहाँले नै गर्नुभएको हो र उहाँले नै मलाई होटल लाइनमा छिराउनु भएको
हजुर, त्यो केटी मान्छेहरूले गर्ने पेसा भनेर अलिकति अर्कै दृष्टिकोणले हेरेको थियो। मलाई लाग्छ 1981मा सरले पाइला टेक्नुभयो, अर्का लिजेन्ड सेफ केदार प्रसाद सरी केदार सिलवाल सेफले हजुरलाई मौका दिनुभयो, चान्स मिलाइदिनु भयो। तर आफ्नो समाजमा गाउँमा त केटी मान्छेले गर्ने काम गर्न जान्ला, भात पकाउने काम गर्न जान्ला भने औँला उठाउने, जिस्काउने, होच्याएर बोल्ने थिएन सर त्यो टाइम?
थियो नि। गाउँघरतिर त कहाँ काम गर्छ भने होटलमा काम गर्छ भने गाउँघरतिर मान्छेहरू त ठुलो होटल नदेखेको होइन, त्यहाँ त होटलमा काम गरेपछि चियाको गिलास खटाल्ने होला भन्ने फिलिङ थियो पुरानो मान्छेहरूलाई।
हजुर हजुर हजुर
अब त्यो होटलमा के काम हुन्छ अर्थो, पकाउने, भाँडा माझ्ने, चियाको गिलास खटाल्ने, त्यही मात्रै सोचाइ थियो।
हजुर हजुर
त्यो बिल्कुल त्यो थियो।
हजुर। यो पेसामा आदर्श सरलाई चाहिँ बच्चैदेखि यो पेसामा जब इन्ट्रेस्ट भयो, सानो उमेरदेखि इन्ट्रेस्ट भयो, म केदार सिलवाल जस्तै लिजेन्ड सेफ बन्छु भन्ने थियो कि अरू पनि कोही आदर्श हुनुहुन्थ्यो सरको नजरमा, म चाहिँ यो मान्छे जस्तै एक दिन बन्छु, यो सेफ जस्तै एक दिन बन्छु भन्ने कसलाई मनमा लिएर अगाडि बढ्नुभयो?
एक्ज्याक्टली भन्न पर्दाखेरि केदार सेफले नै मोटिभेसन गराउनु भएको हो कि तिमीहरू पनि भोलि मेरो ठाउँमा पुग्न सक्छौ मिहिनेत गऱ्यो भने।
हजुर हजुर हजुर
हामीले यसरी मिहिनेत गरेर काम गरेको, यसरी काम गर्दाखेरि हामीलाई यति दुःख भयो होइन।
हजुर
उहाँले आफ्नो हिस्ट्री बताउँदाखेरि त्यसैले हामीहरू मोटिभेट भएर अहिले यो पोजिसनमा पुगेको हो।
हजुर हजुर।
अन्त हामीसँगै काम गर्ने मान्छे सानित पनि अहिले पनि काट्दै होला कतिजना होइन, तर हामीहरू यसरी पुग्यौँ।
भनेपछि केदार प्रसाद हजुर हजुर।
उहाँ मोटिभेसन चाहिँ उहाँकै हो।
हजुर, म केदार सेफले 1980को दशकमा मोटिभेट गर्नाले आज हामीले एउटा लिजेन्ड सेफ पायो, जो नेपाली भान्सा जगतमा एउटै होटेलमा 10 वर्ष एक्जिक्युटिभ सेफ भएर पनि काम गर्नुभयो। सेफ पेसामा प्रवेश गर्दा कस्तो कस्तो परिस्थितिको सामना गर्नु पर्यो? आफ्नो दाइ एक्जिक्युटिभ सुसेफ हुँदाहुँदै पनि किचनमा अलिकति सुरुमा इन्ट्री लेभलमा जाँदाखेरि अरू मान्छेले ठुलो आँखाले हेर्ने, अलिकति पेल्न खोज्ने सिनियरले, यस्तो यस्तो परिस्थिति पनि सामना गर्नु पर्थ्यो त्यो टाइममा?
त्यो नेचुरल्ली अब त्यो मान्छेहरूले चाहिँ सेफको भाइ पर्ने भन्ने भइहाल्यो होइन।
हजुर।
मान्छेहरूले चिनिहाले।
हजुर।
अब एकतिरबाट रेस्पेक्ट पनि पाउँथ्यो होइन।
हजुर।
ए उसको आफ्नो मान्छे हो उसको भनेर रेस्पेक्ट पनि पाइन्थ्यो।
हजुर।
एकतिरबाट अलिकति छुट्टै भावनाले पनि हेरिन्थ्यो, त्यस्तो थियो।
हजुर।
त्यस्तो सबै अर्गनाइजेसन यस्तो हुन्छ।
हजुर।
तर त्यसलाई मैले राम्रोसित सामना गरेर 5 वर्ष त्यहाँ काम गरिहालेँ।
हजुर।
अनि मैले अपर्च्युनिटी पनि पाइहालेँ।
हजुर। 1981मा गोदावरीबाट बानेश्वरको एभरेस्ट सेराटनमा आइपुग्दाखेरि कुनै सम्झना, त्यस्तो रमाइलो सम्झना होला, पहिलोपटक होटेलमा प्रवेश गर्दाको अनौठो सम्झना केही होला सर?
अनौठो सम्झना चाहिँ अब पहिलोपटक होटेलमा प्रवेश गर्दाखेरि त्यो फुड स्मेल छ नि, त्यो फिल हुन्थ्यो क्या।
हजुर।
त्यहाँ फुड स्मेल बेग्लै खालको आउँथ्यो, गाउँघरतिर जस्तो होइन, त्यहाँ चाहिँ अलिकति अर्कै खालको आउने।
हजुर।
अनिखेरि मान्छेहरूले चाहिँ अब किचन कस्तो कस्तो होला अनि हेरौँ हेरौँ लाग्ने त्यस्तो किसिमको भएको थियो।
हजुर।
पहिलोचोटि जाँदाखेरि दाइले भेट्न जाँदाखेरि होइन, त्यहाँ अब फुडको स्मेलहरू आउँदाखेरि
हजुर। भनेपछि सरलाई आकर्षण गर्यो त्यो भयङ्कर त्यो बासनाहरूले एकदम आकर्षण गर्यो।
बास्ना।
सेफ कृष्ण काजी बस्नेतले होटेल लाइनमा लागेपछि कमाएको पहिलो तलब कति थियो होला?
425।
400। आज पनि ताजा छ त्यो याद।
400 याद छ।
त्यो 425बाट के चाहिँ लिनुभयो सरले? आफ्नो लागि लिनुभयो अथवा परिवारको लागि अथवा मम्मी ड्याडीलाई बुझाउनु भयो?
त्यो पैसा त त्यति बेला म एज थियो, तरुण एज थियो होइन, आफैलाई पुग्न पुग हुन्थ्यो पैसा।
हजुर। हजुर। भनेपछि
त्यो बेला अब आफू साथीहरूसँग हिँड्न पर्ने होइन, अलिकति बेग्लै किसिमको भइयो, साथीसँग पनि त्यस्तै किसिमको भइयो।
हजुर। हजुर। हजुर।
अब कहिलेकाहीँ अब ठमेलतिर जाउँ यताउति गरौँ भन्ने पनि थियो होइन, फिल्म हेर्न जाउँ भन्ने थियो।
हजुर। हजुर।
त्यो पैसा आफैलाई ठिक हुन्थ्यो। अब घरमा पनि अब त्यो पैसा घर बस्या भन्दा त्यो जागिर खाएको राम्रो, पैसा वास्ता गर्थ्यो,
ए भनेपछि सरले आफैले त्यो पैसाबाट साथीहरूसँग बसेर मनोरञ्जन गर्नुभयो।
मनोरञ्जन गरिन्थ्यो
भनेपछि घरमा करकाप गर्ने पैसा खोइ भनेर गाह्रो पर्थ्यो, घर परिवार पनि सम्पन्न ठिक भएपछि सरलाई आफैले त्यो पैसा युज गर्न सजिलो भयो।
भने त्यस्तो भएन। भएपछि गर्नु सजिलो।
लिजेन्ड सेफ नरहरि अधिकारीलाई कसरी भेट्नुभयो सरले?
उहाँको नाम मैले पहिला पनि सुनेको थिएँ होइन।
हजुर।
अनि हाम्रो यहाँ 1988, 1988 86मा होटल हिमालय चाहिँ रेनोभेट बन्दै थियो।
हजुर। हजुर।
त्यस बेला चाहिँ उहाँलाई चाहिँ सेफमा सेलेक्ट गरेको थियो, एक्जिक्युटिभ सेफमा।
हजुर। हजुर।
अनि त्यसपछि उहाँले सबै स्टाफिङ गर्नुभयो कि।
हजुर।
पहिले होटल नयाँ खोलेको ठाउँमा के हुन्छ भने एक्जिक्युटिभ सेफले चाहिँ उसले आफ्नो एरिया सबै आफैले हेर्छ नि होइन।
हजुर। हजुर। हजुर।
उहाँले चाहिँ त्यो हेरेको थियो। अनि उहाँले चाहिँ पत्रिकामा आयो कि यो रिक्वायरमेन्ट।
हजुर। हजुर।
म त्यहाँ अब सेकेन्ड कमी भएको थिएँ 5 वर्षमा, कुक हेल्परदेखि सेकेन्ड कमीसम्म पुगेको थिएँ।
हजुर।
अब सेकेन्ड कमी मान्छे त्यहाँ सेफ्टी पार्टीमा आएको थियो कोल्ड किचनमा।
हजुर। हजुर।
अनि कोल्ड किचनमा मेरो राम्रै थियो त्यहाँ पनि होइन, किनभने केदार सेफ पनि कोल्ड किचनको एकदम राम्रो हुनुहुन्छ कि, उहाँले सिकाउनु भएको राम्रो थियो।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि मैले एप्लाई गरेँ।
हजुर।
अनि एप्लाई गरेपछि त्यो एक्जाम भयो, धेरै मान्छेले एप्लाई गरे नि होइन।
हजुर। हजुर।
एक्जाम चाहिँ त्रिपद्म स्कुल छ नि पुल्चोकमुनि, त्यहाँ लिखितमा जाँच दिएँ।
हजुर। हजुर। पुल्चोक मुनि त्रिपदमा।
जाँच दिएपछि मेरो नाम निस्केछ।
हजुर।
मेरो नाम निस्केपछि अनि नरहरि अधिकारी सरलाई भेटेर उहाँले सिलेक्ट गरिहाल्नुभयो।
हजुर।
सिलेक्ट गरेपछि उहाँले नै 6 महिनासम्म क्लास लिनुभयो।
हजुर।
उहाँ त एकदम एजुकेटेड मान्छे होइन।
हजुर। हजुर।
6 महिनासम्म क्लास लिएर यो सस सुपहरूको बारेमा पुरा डिटेलमा सयौँ भेराइटीको आलुदेखि लिएर होइन सबै सिकाउनु भयो उहाँले।
हजुर। हजुर।
त्यो सिकेपछि झनै आत्मबल बढ्यो होइन।
हजुर। हजुर।
अनिखेरि होटल चाहिँ करिब 6 महिनापछि मात्रै खुल्यो।
हजुर।
त्यसपछि हामीहरू बिहान गयो, चिया सिया खायो, एकछिन क्लास लियो अनि आउने गर्थ्यौँ।
हजुर। हजुर।
तलब चाहिँ पाएको थियो। त्यो बेला मेरो 900 रुपियाँ तलब थियो एभरेस्ट सेराटनमा होइन।
हजुर।
त्यहाँ 1800 डबलै भयो, त्यहाँ 1800 तलब भयो।
डबलै भएछ। हजुर।
त्यसपछि होटल ओपनिङ भयो होइन, ओपनिङमा पनि ग्रान्ड ओपनिङ भएको थियो।
हजुर।
त्यसमा मैले धेरै राम्रो गरेको थिएँ, कोल्ड किचनमा कोल्ड फुडहरू सजाएर होइन, सबजना खुसी थिए।
हजुर। हजुर।
अनिखेरि करिब 2 वर्ष त्यहाँ मैले गरेँ।
हजुर।
एक वर्षै मलाई त्यहाँ सिनियर सेफ्टी पार्टी नै भयो।
हजुर।
अनि अर्को वर्षमा फेरि अर्को अपर्च्युनिटी पाएँ।
हजुर। नरहरि सेफको काम गर्ने शैली कस्तो थियो सर? उहाँ सुनिन्थ्यो उहाँ अलिकति रिसाउनु पनि हुन्थ्यो, चाँडै नै रिसाउनु हुन्थ्यो।
अब त्यो स्वभाव त सबैमा भइहाल्छ होइन।
हजुर।
उहाँ चाँडै रिसाउनुहुन्थ्यो पनि, माया पनि गर्नुहुन्थ्यो होइन।
हजुर। हजुर।
अनि उहाँ चाहिँ अनि धेरै खट्नु पनि हुन्थ्यो क्या, बिहान आएदेखि बेलुकैसम्म खट्नुहुन्थ्यो, अब ब्रेक पनि नजाने धेरै जस्तो त्यहीँ खट्नुहुन्थ्यो।
हजुर। हजुर।
पाटन ढोकामै उहाँको कोठा थियो, उहाँ बस्नुहुन्थ्यो, ल हिँड मेरो कोठामा जाउँ भन्नुहुन्थ्यो कहिलेकाहीँ होइन।
हजुर। हजुर।
रमाइलो हुनुहुन्थ्यो। जे होस् होटल हिमाल चाहिँ ओपनिङ उहाँले गर्नुभयो र त्यहाँ जापानिज सेफ पनि थियो, उसले जापानिज खाना सिकाउँथ्यो।
हजुर। हजुर। हजुर।
त्यसपछि उहाँ त्यहाँबाट जापान पनि जानुभयो होटल हिमालयबाट, जापानिज खानामा पनि एक्सपोजर गरेर आउनुभएको छ।
हजुर। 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 हजुर।
रमाइलो हुनुहुन्छ मान्छे।
हजुर। एभरेस्ट होटलबाट कमिटुको मान्छे झट्ट एकैचोटि सुपरभाइजर लेभल सेफ्टी पार्टीमा आइपुग्दाखेरि सरलाई एउटा दुईवटा पोजिसन स्किप गरेको छोडेर वात्तै भऱ्याङ उक्ले जस्तो लागेन सर?
म मेहनती मान्छे होइन, त्यो सबै कुरो अब नरहरि अधिकारीले 6 महिनामै मलाई सिकाउनु भयो होइन।
हजुर। सिकाउनु। हजुर हजुर।
त्यसपछि त मेरो कन्फिडेन्स बढिहाल्यो नि, त्यो त मलाई केही एड्याप्ट गर्न सजिलो भयो, गाह्रो भएन।
हजुर। हजुर। हजुर।
किनभने एभरेस्ट सेराटन 5 वर्ष कन्टिन्यू काम गरेको गरेपछि त अनि त्योभन्दा बढी कति काम गर्नु, त्यति काम गरेपछि पुगिहाल्यो नि।
हजुर। हजुर।
त्यहाँ सिनियर भएँ, सिनियर भएपछि मभन्दा मुनि 2-3 जना भए अरू होइन, त्यस्तो भयो।
हजुर। हजुर। कसरी मौका मिल्यो त अब एक सेफ्टी पार्टीमा काम गरेको मान्छेलाई सिनियर सेफ्टी पार्टीमा याकेनेटीमा कसरी पत्रिकामा निक्लिएको थियो अथवा कोही मान्छेले भ्याकेन्सी छ भनेर सर एप्लाई गर्नुभएको थियो कि सेफले, कसरी मौका मिल्यो?
त्यो मौका चाहिँ एउटा राम्रै इन्सिडेन्ट हो होइन।
हजुर।
त्यो बेलामा एकचोटि फुड फेस्टिभल भएको थियो कि, फुड फेस्टिभल
यो कहिले सन् कहिलेको कुरा होला सर?
बेस्ट सेफ, यो चाहिँ 1980, 86, 87तिर भएको थियो।
हजुर।
सबै सेफहरू कम्पिटिसन भएको थियो।
हजुर।
त्यो कम्पिटिसन नरहरि अधिकारीले पनि भाग लिनुभएको थियो।
1977 त्यो बेला गोल्ड मेडल। हजुर हजुर, 1980sमा। हजुर हजुर हजुर।
उहाँले गोल्ड मेडल पाउनुभयो। उहाँको असिस्टेन्ट म थिएँ होइन।
हजुर।
अनि म पनि अब उहाँ गएँ त्यो फुड फेस्टिभलको मञ्चमा, सबै होटलबाट मान्छेहरू आउँछन् नि, त्यहाँबाट एभरेस्टको छुट्टै थियो, अब हिमालयको छुट्टै थियो, सोल्टीको छुट्टै थियो, अनि उसको याकनेतीको छुट्टै थियो होइन।
हजुर। हजुर हजुर हजुर।
अनि त्यो बेला मैले याकनेतीकोबाट आउनुभएको सेफ, त्यही रतन सेफ सित मेरो परिचय भयो होइन।
हजुर। हजुर।
अनि परिचय भएपछि राम्रो भयो, काम गरिरहेका थियौँ। त्यो बेला पनि उहाँले गोल्ड मेडल पाउनुभयो, मैले असिस्टेन्ट सेफको मेडल म पाएँ होइन,
नरहरि सेफ गोल्ड मेडल पाउनुभएको थियो, सरले सेफको मेडल पनि पाउनुभयो।
असिस्टेन्ट सेफ पाएँ।
हजुर।
त्यसपछि योभन्दा अगाडि फुड कम्पिटिसन हुँदाखेरि केदार सेफको पनि असिस्टेन्ट मै थिएँ,
ए हजुर, भने भाग्यमानी हुनु, दुईवटा लिजेन्ड सेफको असिस्टेन्ट हुनुभयो।
लिजेन्ड सेफको असिस्टेन्ट, त्यो मैले हेल्प गरेको थिएँ होइन।
हजुर। हजुर।
अनि मलाई फुड कम्पिटिसनमा के के गर्नुपर्छ भन्ने मलाई त्यो पनि थाहा भयो।
हजुर। हजुर।
अनि त्यसपछि होटल हिमालयमा बाट मलाई 2 महिनाको लागि नाथाम थियो त्यो बेला, ट्रेनिङ गर्न पठाएको, सुपरभाइजर ट्रेनिङ गर्न।
हजुर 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 हजुर।
उताबाट पनि त्यो हाम्रो रतन सेफलाई उताबाट उहाँ आउनुभयो होइन।
हजुर। हजुर।
अनि हामी साथी बन्यौँ एकअर्काको है।
हजुर।
अनि त्यस्तै त हो नि, एउटा कनेक्सन हुन्छ होइन।
हजुर।
हामी कहाँ एचकेटी सुसेफ खोजिरहेको छ, तपाईँ ट्राई गर्ने हो त, तपाईँ सिनियर सेफ पार्टी हुनुपर्छ त्यहाँ होइन, ट्राई गर्नुहुन्छ भन्नु भइहाल्छ नि, बोलाउनु नि त, के सेफलाई कुरा गर्नु न भने उहाँले सेफलाई कुरा गर्नु भएन।
हजुर।
अनि इन्डियन सेफ थियो चक्रवर्ती, बङ्गाली सेफ।
हजुर, बङ्गाली सेफ। हजुर।
अनि बङ्गाली सेफले चाहिँ म बोलायो, इन्टरभ्यू लियो होइन।
हजुर।
अनि त्यो जेम चाहिँ इन्डोनेसियन जेम थियो कि, इन्डोनेसियन जेम थियो।
हजुर।
इन्डोनेसियन जेमले चाहिँ अनिखेरि मलाई इन्टरभ्यू लियो, दुईचोटि खाना फुड ट्रायल गर्यो होइन।
हजुर।
अनि मलाई सेलेक्ट गर्यो। अनि मैले त्यहाँ 2200 तलब थियो मेरो त्यो बेला हिमालयमा, त्यहाँ चाहिँ 4500 दियो।
हजुर। हजुर। सरको पोजिसन पनि एकदम चाँडचाँडै बढेर देखियो नि सर, पैसा पनि एकदम झ्यापझ्यापै बढेर देखियो क्या। जुन मान्छेलाई धेरै मिहिनेत डबल डबल ट्रिपल पनि हुन आयो जस्तो देखियो कहिलेकाहीँ।
डबलै डबल डबल डबलै स्यालेरी भयो होइन।
हजुर।
अनि म त्यहाँ 2 वर्ष काम हिमालयमा गरेर अनि याकनीतिमा जोइन गरेँ।
हजुर।
हजुर। त्यो बेलामा जागिरलाई त भन्छुन गर्नु पर्थ्यो होला नि त, किनभने यस्तो जागिर जो ठुलो जागिर भेट्दै नभेट्ने, भेट्यो भने तल्लो स्तरको जागिर भेट्ने, राम्रो जागिरलाई त कतै यसो च्याना लाएर ज्याक लगाइदिने पनि परम्परा थियो होला नि सर त्यो टाइममा त।
होइन, त्यो ज्याक लाउने परम्परा चाहिँ यो कुकिङ लाइनमा नचल्ने नि।
हजुर।
अब त्यो आफ्नो बिजनेसको लागि खोले हुन्छ होटल, त्यहाँ ज्याक लाएर त्यो नराम्रो मान्छे राखेर त बिजनेसै चौपट हुन्छ नि, होइन?
हजुर। हजुर।
त्यो ज्याक चल्दैन, पुरा तपाईँको प्र्याक्टिकल लिएर होइन त्यो गर्ने हो।
तर हजुर।
हुन्छ, हुनसक्छ एकाउन्टतिर हुनसक्छ होइन, अरू फ्रन्ट अफिसतिर हुनसक्छ होला त्यस्तो होइन, तर किचनमा चाहिँ त्यो नजाने मान्छे ज्याक लाएर जान सक्ने स्थिति
हजुर। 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 तर यस्तो पनि छ घटनाहरू दुई चार ठाउँमा छ जसलाई चक्कु र फ्राई प्यान पनि राम्रोसँग समात्न उनीहरूले पनि सेफ ज्याकेट लाएर यो गह्रौँ ज्याकेट लाएर बस्यो, सेफ ज्याकेट लाएर बस्यो भने जसलाई राम्रोसँग भन्नुपर्दा धर्म नछाडी भन्नुपर्दा राम्रोसँग चक्कु पनि चलाउन आउँदैन, राम्रोसँग फ्राई प्यानबाट अम्लेट फ्लफी बनाएर एकदम फुलिएको फ्लफी अम्लेट पनि बनाउन आउँदैन, त्यस्तो सेफहरू पनि देखाएको छु मैले।
हुनसक्छ, एक दुईवटा त्यस्तो हुनसक्छ होइन, तर समग्रमा भन्ने हो भने त्यहाँ चाहिँ त्यस्तो चल्दैन भन्ने मेरो विचार छ।
हजुर।
किन म आफै सेफ हो होइन, म त्यस्तो मान्छे म लिनै चाहन्न जसले मलाई नै हानि गर्छ नि होइन।
हजुर। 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 हजुर।
इन्टरभ्यू लिने त सेफै हुन्छ नि।
हजुर। हजुर। याक एन एटी होटलमा केवल गएको हिमालयन छोडेको 7 वर्षभित्रै हजुर सुसेफ बन्नुभयो। के कुरा थियो त्यो कृष्ण काजी बस्नेत भन्ने त्यो व्यक्तिसँग के कुरा थियो जुन कुराले उसको पोजिसन एकदम चाँडै ह्वात्तै नै बढ्यो, 7 वर्षभित्र सुसेफ बन्यो, एउटा ठुलो नाम कमाएको होटल याक एन एटी होटलमा?
अब म सिनियर सेफ्टी पार्टी भइसकेको थिएँ, त्यसको अर्को पोजिसनै सुसेफै हो, सुसेफै हो।
हजुर। सुसेफ। हजुर।
त्यसपछि अब म सुसेफ नभए त म नजाने, अर्को पोजिसनमा म जान्थिनँ नि।
हजुर। हजुर।
अनि त्यति बेला अब कम्पिटिसनमा आउने मान्छे पनि पाएन होटलले अरू होइन।
हजुर। हजुर।
अनि अब त्यसकारण त्यो हाम्रो जनरल म्यानेजर चाहिँ इन्डोनेसियन थियो, उसलाई त्यो खाना मन पर्यो, त्यो पनि अलिअलि कुकिङ लाइनमा अलिअलि जानेको क्या, इन्डोनेसियन खाना सबै त्यसैले याकनीतिमा पहिलो सुरु गर्ने त्यही जनरल म्यानेजरै हो, उसले हामीलाई पनि सिकायो।
हजुर। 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 त्यो टाइममा, हजुर, त्यो टाइममा मलाई लाग्छ सम्भवतः नरेन अधिकारी सेफ पनि आइसक्नु भएको थियो।
नरेन्द्र अधिकारी म आएको 2-3 महिनापछि उहाँ आउनुभयो, किनभने म Indonesian chef General manager छ भनेर हामीले भन्यौँ होइन, उहाँले पनि थाहा पाउनुभयो।
हजुर। general manager. हजुर। हजुर।
अनि बोलाएर कुरा गर्यो, हाम्रो जनरल म्यानेजर इन्डोनेसियन भाषाबाट कुरा गर्यो उनीहरूले होइन, अनि उहाँलाई पनि हायर गर्यो त्यसपछि।
हजुर। हजुर।
अनि उहाँले चाहिँ धेरै गर्नु भने 9 महिना जति गर्नुभयो।
हजुर।
अनि उहाँको लक्ष्य छुट्टै थियो होइन, अन्नपूर्णमा जोइन गरेर फिक्सलमा सेफ बन्छु, पोखरामा बस्छु भन्ने थियो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँ त्यसरी मोटिभेट भएर उहाँ चाहिँ 9 महिना मात्रै काम गर्नुभयो।
हजुर। हजुर। मलाई लाग्छ 89को कुरा हो, 89, 88, 89मा नेपालमा चिकन साथे भन्ने पनि सायद नरहरि सेफकै पालामा हुनुपर्छ, चिकन साथे भन्ने आएको।
हो, त्यही इन्डोनेसियन जेम थियो, उहाँले पनि चिकन साथी बारेमा थाहा थियो होइन, अनि किन मेनुमा नराख्ने त, राखौँ नि त भन्ने कुरा निस्क्यो कि।
हजुर। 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 अहिले हामीलाई फेसबुक लाइभ हेर्दै हुनुहुन्छ पशुपति पौडेल, हाम्रो प्रोडक्सन हेड पनि हुनुहुन्छ। त्यस्तै अर्को सेफ एसोसिएसनको अहिले अध्यक्ष हुनुहुन्छ श्रीराम अधिकारी सरले हामीलाई हेर्दै हुनुहुन्छ। श्रीराम सर नमस्कार, गुड मर्निङ। हामीलाई हेर्दै हुनुहुन्छ उहाँले।
ए नमस्कार श्रीराम सर। ल
श्रीराम सरलाई नमस्कार आयो हाम्रा सेफ कृष्ण काजी बस्नेत तर्फबाट। अर्को प्रसङ्ग, म रमाइलो प्रसङ्गतिर लाग्छु। मलाई यो इन्डस्ट्रीमा लगभग मैले पहिलो पुस्ताको सेफहरूसँग लगभग सबैजनासँग भेटिसकेँ, कति मिसिङ हुनुहुन्छ, अनौपचारिक रूपमा नि म हाई हेलो गर्छु। एउटा छुट्टै एउटा भाइब्रेसन छ। म जब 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 केदार सरसँग भेट्छु, मलाई उहाँले नातिको रूपमा हेर्नुहुन्छ, उहाँले तेस्रो जेनेरेसन सेफको रूपमा हेर्नुहुन्छ, म खुसी छु। उहाँको बारेमा हामीले नजानेका र तपाईँले जानेको एउटा कुनै इन्ट्रेस्टिङ कुरो के होला केदार प्रसाद सिलवाल सेफको? जहिले पनि मलाई क्युरियोसिटी हुन्छ, हाम्रो केदार सर कस्तो हुनुहुन्थ्यो, सेफ कस्तो हुनुहुन्थ्यो पहिला, अहिले यति कडा हुनुहुन्थ्यो भने पहिला त मलाई सायद मुख पनि सायद कुनै सेफले हेर्नुहुन्थ्यो होला,
त्यति बेला कडै हुनुहुन्थ्यो नि, हामी थर्कमान हुन्थ्यौँ होइन।
अहिले यस्तो कडा हुनुहुन्छ। हजुर।
उहाँले चाहिँ के बनाएको भने फ्राई पनि फालिदिने डिसवासिङमा गएर के बनायो है, अनिखेरि अलिकति एग्रेसिभ हुनुहुन्थ्यो, थर्कमान हुन्थे, सेफ आयो सेफ आयो भन्नु पर्थ्यो होइन।
हजुर। हजुर। हजुर।
के उताबाट यसो सर आउँदाखेरि पनि सेफ आयो सेफ आयो भने आफ्नो काममा यताउति हुन्थ्यो। त्यति बेला त हिटलर जस्तै हो।
हजुर। अहिले पनि हिटलरै हुनुहुन्छ सर, कमी भएको छैन सर। सन् 80को दशकमा बन्ने खानाहरूलाई स्मरण गर्नु पऱ्यो भने कस्तो कस्तो खाना बुफेमा लाग्थ्यो त्यो टाइममा? 80को दशकमा सरले सुरु गर्दाको टाइममा एभरेस्ट सेराटनमा कस्ता थिए खानाहरू बुफेमा लाग्ने, अलाकार्टमा सेल हुने खाना कस्ता थिए, यता हिमालयन आएपछि र एकानिटी लगभग 80को दशकमा हुनुहुन्थ्यो, एकानिटीमा पनि कस्तो कस्तो खानेकुराहरू बन्थ्यो सर त्यो बेला?
त्यो बेलामा चाहिँ धेरै जस्तो सेफ स्पेसल भनेर मेनु हुन्थ्यो कि।
हजुर।
Fix menu.
हजुर।
अनि त्यो फिक्स मेनु चाहिँ टेबलमा राखेको हुन्थ्यो।
हजुर।
टेबलबाट चाहिँ गेस्टले अर्डर गर्ने।
हजुर।
त्यो किसिमको मेनु हुन्थ्यो। त्यसपछि बुफेमा पनि धेरै जस्तो कन्टिनेन्टल खाना नै राखिन्थ्यो।
हजुर।
त्यति बेला 80को दशकतिर त्यति बेला धेरै जस्तो नेपालीहरू पनि कोही आउँथेन, त्यति कमै हुन्थ्यो फाइभ स्टार आउने होटलमा आउने, ठुलो बडाहरू मात्रै आउँथे होइन।
हजुर।
अनि इन्डियन गेस्टहरू पनि सिजनमा मात्रै आउने, त्यस्तो विधि थिएन। त्यस कारण कन्टिनेन्टल खाना चाहिँ
भनेपछि एउटा फोकस भने खैरे फोकस मात्रै खाना पाउँथ्यो।
खैरे फोकस मात्रै खाना पाउँथ्यो। खानै यही हो भन्ने एउटा फिलिङ थियो त्यो बेला। कन्टिनेन्टल खानाको अलिकति धेरै नै महत्त्व थियो।
हजुर। झट्ट होटल पस्दाखेरि कसैले सरलाई कुनै पनि कन्टिनेन्टलका मदर ससहरू चखाइदिएको थियो भने त्यो टाइममा सरको मनमा कस्तो हुन्थ्यो, छ्या यस्तो पनि खाना हो जस्तो लागेन सर कहिले?
पहिला त त्यो कुनै कुनै खाना त त्यस्तो थियो। पहिला चाहिँ कन्सुमी सुप हामीलाई मिठो लाग्थ्यो।
हजुर।
है?
हजुर।
त्यसो अब न्युट्रिसन भ्यालुले त खाने रहेछ।
हजुर।
पहिला थाहा थिएन हामीलाई होइन।
हजुर।
त्यो त स्वाद नै बियाएको हुन्थ्यो, नुन मात्रै हुन्थ्यो, अब त्यो केही त्यस्तो लाग्थेन।
हजुर।
अब त्यसलाई चाहिँ किन खाइँदो रहेछ भनेदेखि त्यो त स्वास्थ्यको लागि
एकदम राम्रो छ।